खुकुरीको धार प्रहार गर्ने होइन म हत्यारा, चाहे जाओस् जिन्दगीले मलाई लत्यार, पीडा र चोटहरूले मेरै अघिबाट गयो मलाई कतिपल्ट अत्यार, खुसी र आशाहरूले गयो छिनमै मलाई छक्क्यार, दुःख जति आयो म सँगसँगै पछि पछ्याएर, हिँड्दा हिँड्दै पछिबाट लात हान्यो मलाई कसेर, फर्केर पछि हेर्दा चुनौती पो रहेछ आयो एक्कासी मतिरै, म पनि डराइन हेरिरहेँ ठाडै नजरले तँतिरै, खोजेन त्यही पनि डराउन चुनौती मसँग, पार्यो कहिले अलमल त पारे कहिले झसङ्ग, मोहनी टुना थिएछ सायद तसँग, थालिस त म भित्र पस्न, मनमा घाउहरू झन् त आफै थालिस रच्न, गर्थिस मोड मोडमा त मलाई प्रश्न, मलाई सधैँ अँगालोमा भिरेर हिँड्ने कि त हिँड्छस् मलाई किचेर, दुःख पर्दा झन् गइस मलाई माथिबाट थिचेर, केही गर्न सकिन बसेँ एउटा डायरी र हातमा कलम झिकेर, लेख्न त मन थियो मलाई हृदय नै मिचेर, तर चुनौतीको सामना गर्न थिएन मसँग कुनै हतियार, कलम त बोके हातमा तर सकिन बढाउन अक्षर, त्यही पनि छोडिन लेख्न मैले सधैँ कलम उठाइरहेँ, चुनौतीले दिएको वाक्य मनमा सधैँ जुटाइरहेँ, शब्द खोज्न मैले कहिले रुँदा रुँदै भक्कानो नै फुटाइरहेँ। घाउहरूले मनभित्र छिनछिनमै सताइरहन्छ, धड्कन भित्रबाट शब्द बाहिर गुन्जाइरहन्छ, शुभ प्रभातमै निन्द्राले बिउजाइदिन्छ, तब कलम निकाली डायरी पल्टाउँदा साँच्चै चुनौतीको खिलाफ लडे जस्तो लाग्छ, दुःखलाई त्यागी अघि बढे जस्तो लाग्छ, मनमा खुसी र केही राम्रो गरे जस्तो लाग्छ, कहिले लेख्न नबस्दा मरे जस्तो लाग्छ, सधैँ लेख्न बस्दा मनमा खुसी भरिए जस्तो लाग्छ, रगतमा कलमकै मसी पसे जस्तो लाग्छ, लेखेर पढ्दै जाँदा कहिले आँसु नै खसे जस्तो लाग्छ, मेरो हरेक शब्दहरू सबैको मनभित्र बसे जस्तो लाग्छ, जति पना भरिन्छ त्यति चुनौतीलाई लात कसे जस्तो लाग्छ, फेरि कहिले चुनौतीले घाँटी रेड्दे जस्तो लाग्छ, कहिले लेख्दा लेख्दै आफ्नो गन्तव्य भेट्दे जस्तो लाग्छ, कहिले सबै सपना मेट्दिउँ जस्तो लाग्छ, कहिले धारिलो खुकुरीको धारले घाँटी रेड्दिउँ जस्तो लाग्छ, तर खुकुरीको धार प्रहार गर्ने होइन म कुनै हत्यारा, चाहे जाओस् जिन्दगीले मलाई लत्यार, चुनौती नै यस्तै रहेछ आउँछ कहिले अत्यार त कहिले सक्छ आउन छक्यार, हाम फालिहाल्नु हुँदैन तर अरूको कुरा पत्यार, तर चुनौतीलाई जित्न सकिन्छ सत्य र साँचो सपनालाई पछ्याएर। धन्यवाद।